तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, आज मोहिनी एकादशीको कथा तपाईमाझ राख्दैछु। प्रेम शर्मा छु साथमा र रुद्राक्ष टिभी। आज 2081 साल जेष्ठ महिनाको 6 गते, यो विशेष तिथि एकादशी तिथि, मोहिनी एकादशीको दिन। एकादशी आफैमा पनि विष्णु भगवानको प्रिय दिन हो। विष्णु भगवानलाई पुज्ने, माता लक्ष्मीलाई पुज्ने यो विशेष दिन। र यो मोहिनी एकादशीको कथा कस्तो रहन्छ त, कथाले के भन्छ, आउनुहोस् यो विषयमा चर्चा गरौँ। सरस्वती नदीको किनारमा एकजना व्यापारी बस्ने गर्थे। ठुलो व्यापारी थिए। यो परापूर्वकालको कथा हो। ठुलो व्यापारी जो व्यापारमै आफ्नो जीवन बिताइरहेका थिए। उनका 5 भाइ छोराहरू थिए, जसमध्येमा 4 भाइ छोरा अत्यन्त उत्कृष्ट थिए। आफ्नो पिताको काममा सहयोग गर्ने प्रकृतिका उत्कृष्ट थिए। तर एक भाइ छोरा भने अत्यन्त कुलतमा फसेर बिग्रिएर हिँड्ने, वेश्यावृत्ति गमन गर्ने, जुवा तास खेल्ने र यो समाजमा अनैतिक कर्महरू गर्ने। यो देखिसकेपछि पितालाई साह्रै गाह्रो भयो, किनभने आफ्नो सन्तान 5 भाइ सन्तान छन्, 5 भाइमध्ये 4 भाइ उत्कृष्ट छन्, तर एक भाइ यसरी बिग्रिएको देखेर धेरै सम्झाउँदा, धेरै सुधार्न खोज्दा पनि सम्भव नभएपछि उनले अन्त्यमा मुटुमा ढुङ्गा राखेर आफ्नो छोरालाई घरबाट निकालिदिए। कुनै पनि पितालाई आफ्नो सन्तान घरबाट बाहिरिउन्, घरबाट निकाल्ने परिस्थिति आओस् भन्ने चाहना हुँदैन, तर बाध्यात्मक परिस्थितिवश पिताले, ती व्यापारीले आफ्नो त्यो छोरालाई जो कुलतमा लागेका थिए उनलाई घरबाट निकालिदिए। अब घरबाट निकालिएको त्यो छोरा न बास न कबास न घाँस, यो स्थिति, न घरको न घाटको भन्छौँ नि, त्यो खालको परिस्थितिमा जीवन बिताउनु पर्ने अवस्था आयो। राति सुत्दा छत छैन, आकाश मात्रै छ, फेर्नलाई लुगा छैन, खानलाई घाँस छैन। यो खालको परिस्थिति भएर दर बदर भौतारिँदै हिँडिरहेको अवस्थामा कौडिन्य ऋषिले त्यो छोरालाई भेटे। कौडिन्य ऋषिले सोधे, के भयो, यो अवस्था कसरी आइलाग्यो? त्यसपछि ती व्यक्तिले सारा इति वृत्तान्त बताए, आफूले गरेको कर्म र पिताले दिएको त्यो सजाय। त्यसपछि कौडिन्य ऋषिले एउटा सल्लाह दिए कि मोहिनी एकादशीको व्रत बस्ने गर्नु। यो सुनेपछि उनले पनि हरेक वर्ष मोहिनी एकादशीको व्रत विधिपूर्वक बस्न थाले र जसको प्रभावका कारणबाट बिस्तारै उनीमा परिवर्तन आउँदै गयो र जीवन पहिलाको भन्दा पनि राम्रो हुन गयो। त्यो कारणबाट जो व्यक्ति पनि पाप कर्ममा लिप्त छ, कुलतमा लागेको छ, खराब बाटोमा हिँडेको छ, बाटो बदल्न चाहनुहुन्छ, परिवर्तन गर्न खोजिरहनु भएको छ, जति सक्दा पनि जीवनलाई परिवर्तन गर्न सक्नुभएको छैन, यो अवस्था हो भने मोहिनी एकादशीको व्रत लिनुहोस्, अवश्य पनि जीवन परिवर्तन भएर जानेछ। कथाको सन्देश यही छ। त्यो कारणबाट पनि यो आज विशेष दिन मोहिनी एकादशीको दिनमा हामी सबैले घर घरमा विष्णु भगवानको आराधना प्रार्थना गर्ने, माता लक्ष्मीको आराधना प्रार्थना गर्ने, सकिन्छ भने व्रत बस्ने। व्रत बस्न नसक्दाको अवस्थामा पनि विकल्प छ, शुद्ध भोजन गरेर बस्न सक्छौँ हामी है। सधैँ हामीले अन्न खाइरहेका छौँ भने यो दिनमा फलाहार गर्न सक्छौँ नि, कन्दमूलहरू खान सक्छौँ, दुध पिउन सक्छौँ, तातो पानी चिसो पानी लिन सक्छौँ। हो, यसरी परोपकार गर्दै हामीले कसैलाई दान दिउँ, चराचुरुङ्गीको नाममा केही अन्नहरू छरिदिउँ, भुइँसा कुकुरलाई केही खान दिउँ, गोमातालाई केही भोजन गराउँ, यसरी यो सत्कर्म गर्दै अगाडि बढौँ। जीवन लामो छ भनिरहेका हुन्छौँ, तर कुन बेला छोटो हुन्छ हामीलाई थाहा हुँदैन, कति छ आयु त्यो पनि थाहा हुँदैन, भोलिको भविष्य अनिश्चित भइरहेको हुन्छ र हामीले कदम कदाचित अन्जानमै पनि केही पापहरू गऱ्यौँ होला। हो, यी सम्पूर्ण कुराबाट मुक्तिका लागि पनि मोहिनी एकादशीको दिन शुद्धतामा रहनु, आहार विहार र सदाचारलाई ध्यान दिनु सर्वाधिक उत्तम हुन जान्छ। र मोहिनी एकादशीले भन्न खोजेको सन्देश र आजको दिनको महत्त्व तपाईमाझ राखेको छु। मित्र, भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।